नेपाली सेनाको भूमिका र नेपाली सेनाको क्रियाकलाप शङ्कास्पद हुँदै गएको छ, किनभने उनले जेनजीका युवाहरूलाई बारम्बार बोलाएर उनीहरूलाई झुलाइरहेका छन् र उनीहरूले प्रधानमन्त्रीको नाम सिफारिस गरेर दिँदा पनि प्रधानमन्त्री नियुक्तिको कामहरूमा ढिलासुस्ती सेनाले गरिरहेको छ। कतै यो देशलाई ठुलो दुर्घटनातिर त लान आँटेको होइन सेनाले, कतै सेना शासन त यो देशमा लाउन आँटेको छैन, किनभने शङ्कास्पद छ नेपाली सेनाको क्रियाकलाप र गतिविधिहरू। उनले बारम्बार जेनजीका युवाहरूलाई प्रधानमन्त्री को बन्ने भनेर नाम लिएर आउनु भनेको छ र भनेर बोलाउँछ र बोलाउँदाखेरि त्यो प्रधानमन्त्री बनाउने प्रक्रियामा उसले ढिलाइ गरिरहेको छ। कतै सेनाले यो देश कब्जा गरेर आफ्नो शासन त, सेना शासन त लाउन आँटेको होइन। त्यसो भयो भने देश धेरै अनर्थ र धेरै नराम्रो तरिकाले फस्छ र धेरै नराम्रो तरिकाले यो नेपाल देश भन्ने डुब्छ र सेनाले आफ्नो सैनिक शासन लाउन आँटेको जस्तो पनि देखिन्छ र उता पुराना दलहरूसँग मिलेर पुरानै पार्टीहरू बिन्ताएर पुरानै कानुन नियमहरू, पुरानै सरकारहरू बिन्ताउने जस्तो देखिन्छ, किनभने जेनजीका युवाहरूलाई बारम्बार बोलाएर बारम्बार उनीहरूलाई झुलाइरहेको छ र कुनै निर्णायक रूपले कुनै बोली पनि बोलेको छैन। सेनाको चालचलन र सेनाको क्रियाकलापहरू र सेनाको व्यवहार शङ्कास्पद देखिँदै आएको छ र युवाहरूले पनि यो एकजुट भएर यसको विरोध गर्न जरुरी छ र जेनजीका युवाहरू आपसी विवाद छोडेर एकजुट भएर यसको प्रतिकार गर्न धेरै नै आवश्यक छ, किनभने यत्रो ठुलो आन्दोलन गरेर लाखौँ लाखौँ अथवा जनताहरू उतारेर हजारौँ जना घाइते भएर 30-35 जना मरेका छन् युवाहरू, त्यसको प्रतिफल स्वरूप यस्तै हो। त्यस कारणले गर्दा यत्रो सङ्घर्ष बेकार जान्छ, युवाहरू मरेको र घाइते भएको यो हाम्रो आन्दोलन मेहनत बेकार जान्छ। त्यस कारणले गर्दाखेरि एकजुट भएर प्रतिकार गर्न आवश्यक छ।